दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज कार्यक्रममा। जनआवाज कार्यक्रममा हामीले हरेक व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गरिरहेका छौँ। विशेष गरेर हामी चाहिँ शिक्षा क्षेत्रलाई पनि ग्राह्यता दिइरहेका छौँ। शिक्षा क्षेत्रको अवस्थाको बारेमा पनि विशेष गरेर हामीले चाहिँ यस कार्यक्रममा ल्याउने गरेका छौँ र अन्य विभिन्न निकायका प्रमुख व्यक्तित्वहरूसँग संवाद गरिरहेका छौँ। आज विशेष गरेर संवाद गर्न गइरहेको संवादमा हुनुहुन्छ यतिखेर हाम्रो बिचमा हुनुहुन्छ राजपुर गाउँपालिका वडा नम्बर 6 गङ्गडी स्थित रात्रि प्राविका प्रधानाध्यापक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ रेशम बहादुर नेपाली हुनुहुन्छ। उहाँ सरसँग कुराकानी गर्नेछु। विद्यालयमा कहिलेदेखि यहाँ प्रधानाध्यापक भएर आउनुभयो र प्रधानाध्यापक भइसकेपछि के छन् आगामी योजनाहरू, शैक्षिक शिक्षा गुणस्तरीयका कुराहरू छन् लगायत व्यवस्थापन पक्षका कुराहरू र सँगसँगै शिक्षकहरूको दरबन्दीहरू विषयमा पनि कुराकानी गर्नेछौँ। पर्याप्त मात्रामा छ कि छैन यो विद्यालयमा, के कस्तो छ, यसको विषयमा पनि गहिरिएर हामी समीक्षा गर्नेछौँ। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद छ तपाईँलाई।
सर, कहिले आउनुभयो तपाईँ यस विद्यालयमा प्रधानाध्यापक भएर?
म यसभन्दा पहिले तुलसीपुर महानगरपालिका 13 बराखुटीमा थिएँ। म यस विद्यालयमा सरुवा भएर भाद्र 5 गतेदेखि सहको रूपमा म यहाँ चाहिँ हाजिर भएँ र यहाँबाट पहिलेको भूतपूर्व प्रधानाध्यापक भनौँ पुष्पा रावत यता गोर्खातिर गएर आफ्नो थायी रूपमा नाम निकालेर गइसकेपछि म मङ्सिरको 14-15 गतेतिर भनौँ, 22 गते होइन म्याडम, 22 गतेतिर यहाँ प्रधानाध्यापक भएर यस कार्य सञ्चालन गरिरहेको छु।
मङ्सिरको 15 देखि तपाईँ निरन्तर लागिरहनु भएको छ।
हजुर, नै म यहाँ आएको त हजुरको
होइन, प्रधानाध्यापकको जिम्मेवारी सम्हालेर लगभग मङ्सिर 22 गते अर्थात् 22 गतेदेखि निरन्तर तपाईँ चाहिँ यस विद्यालयमा प्रधानाध्यापक भएर लागिरहनु भएको छ।
22 भनौँ, 22 गतेदेखि, 22 गतेदेखि। हजुर हजुर हजुर
अब धेरै पनि भएको छैन सर, अब होइन 2-2.5 महिना जति भएको छ, अर्थात् 3 महिना भनौँ।
हजुर हजुर।
यो 3 महिनाको पिरियडमा चाहिँ कति काम गर्नुभयो, के गर्नुभयो भनेर त म सोध्दैन, तर आगामी योजनाहरू तपाईँको चाहिँ छुट्टै एउटा योजना बनाइरहनु भएको छ होला। तपाईँ एउटा जिम्मेवारी, प्रधानाध्यापकको जिम्मेवारी होइन, आफ्नो पदभार ग्रहण गरिसकेपछि अबको एउटा नयाँ योजनाहरू होला नि सर, यो रात्रि प्रावि गङ्गडीलाई कुन मोडेलमा लिएर जाने भन्ने विषयमा के छ आफ्नो तपाईँको विचार हालिदिनुहोस्।
अब विद्यालयको एउटा जिम्मेवारी व्यक्तिको हैसियतले भन्नुपर्दा र मैले आफूले महसुस गरेका कुराहरूमा सर्वप्रथम त अब यो यहाँ पठन पाठन गरिरहेका बालबालिकाहरूको सिकाइ उपलब्धिलाई कसरी गुणस्तर गराउने भन्ने पहिलो योजना त्यो हो। र यहाँ लगभग भौतिक पूर्वाधारका कुराहरू गर्नुहुन्छ भने लगभग अब भवनहरू त पुरा छ, यहाँको खानेपानी र पर्खाल घेराबार जस्ता कामहरू यहाँ गर्न बाँकी रहेछन्। यो मैले स्थानीय इकाइहरूसँग समन्वय गरेर पहिलो प्राथमिकता त्यसलाई दिने मैले आफ्नो सोच बनाएको छु।
स्थानीय सरकारहरूसँग जस्तो गापाहरूसँग
हजुर, सरकार जस्तो वडा कार्यालय, त्यसपछि गाउँपालिकासँग सरकार गरेर यो कामलाई सम्पन्न गर्ने आफ्नो सोच बनाएको छु।
यसअघि के छ, यसअघि हजुरभन्दा अगाडिको चाहिँ जुन प्रधानाध्यापक हुनुहुन्थ्यो उहाँले चाहिँ बजेटहरू के कतिको होइन गापाहरूसँग, वाडाहरूसँग लगायत अन्य सम्बन्धित निकायसँग समन्वय गरेर बजेटहरू आइसकेको अवस्था छ कि छैन? यो 76-77को बजेट विनियोजन भएको थियो, त्यो बजेटबाट केही परेको छ कि?
उहाँले हामीहरूकै स्टाफहरूकै छलफलको क्रममा भन्ने गर्नुहुन्थ्यो। मैले हरेक पटक वडा कार्यालय, त्यसै गाउँपालिका अब मैले समन्वयता गरेँ, तर हालसम्म यस भौतिक पूर्वाधारको लागि त मैले केही पनि आर्थिक स्रोत उपलब्ध गराउन सकेन, पाउन सकेन, प्राप्त गर्न सकेन। तर शिक्षक व्यवस्थापनको लागि गत वर्ष मात्रै 1,44,000 रकम गाउँपालिकाले उपलब्ध गराएको थियो। त्यसबाट अलिकता शिक्षक व्यवस्थापनमा सहज भयो भन्ने कुरो उहाँले हामी सबै स्टाफहरू बसेको बेलामा कुरो गर्नुभएकै हो।
के छ सर, अब दैनिक अब यहाँहरूको होइन दैनिक चाहिँ यो विद्यालयमा शिक्षक शिक्षिकाहरू यहाँहरूले भनेको जस्तै टाइमहरूमा के छ, टाइम अनुसार आउने गर्नुभएको छ? शैक्षिक पढाउने के गर्नु?
हो, एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। म यहाँ उपस्थित भएदेखि योभन्दा पहिले पनि सरहरू बेला बेलामा ठिक समय भन्नुहोस् न, एकदम नियमित समयमा विद्यालयमा आउने र नियमित कक्षामा जाने र जस्तो हाम्रो प्रत्येक दिन क्लासहरू सञ्चालन गर्न हामीले समय तालिका बनाएका छौँ। त्यस समय तालिका अनुसार नै कक्षामा गइदिने अनि भरपुर समयसम्म बसिदिने र एकदम मेहनती हुनुहुन्छ। समग्रमा भन्दा हाम्रो सर म्याडमहरू मेहनती हुनुहुन्छ। र म यहाँ पाइला टेकेदेखि जब मैले यहाँ पाइला टेकेँ सिकाइ स्तर पनि त्यति नाजुक र त्यति कमजोर छैन, सन्तोषजनक छ। अझ यसलाई सुधार्दै जानेमा हामी सबैको एकरूपता, एकबद्धता हामीले जाहेर गरेका छौँ।
अब अन्य विद्यालयहरूमा हामी देख्ने गर्छौँ मासिक रूपमा होइन, अथवा 4 महिनाको पिरियड, 6-6 महिनाको एउटा छुट्टै तपाईँको चाहिँ आफ्नो त्रैमासिक त्राईको लागि एउटा परीक्षाहरू गराउने गर्छ।
हजुर हजुर।
त्यो चाहिँ तपाईँहरूकोबाट के छ, गर्ने गर्नुभएको चाहिँ भएको छैन?
हामीहरू तिन चरण त यो सबै विद्यालयहरूको आफ्नो कार्यक्रम नभएर यो लगभग लगभग राष्ट्रव्यापी, जिल्लाव्यापी भन्दा पनि राष्ट्रव्यापी नै हो भन्नुहोस् न, होइन। हामी प्रत्येक त्रैमासिक परीक्षा गर्छौँ, त्यसको मूल्याङ्कन गर्छौँ, विद्यार्थीले के कति त्यस सिकाइ उपलब्धि हासिल गर्यो त्यसको मूल्याङ्कन पनि गर्छौँ, समीक्षा पनि गर्छौँ। र अब सुरुमा त्रैमासिक, त्यसपछि दोस्रो त्रैमासिक र लास्टमा हामी वार्षिक परीक्षा लिने गर्छौँ। त्यसैलाई नै अब मूल्याङ्कनको आधार बनाइन्छ र त्यही आधारमा हामीहरू अहिलेसम्म गइराखेका छौँ।
एउटा हुन्छ नि छुट्टै व्यवस्थापनको योजना अनुसार अथवा उहाँ व्यवस्थापनले आफ्नै छुट्टै प्लानहरू बनाएको हुन्छ। म चाहिँ आफ्नो तरिकाले चाहिँ अर्थात् यहाँका शिक्षकज्यूहरू हजुरहरूले लगायत सबैले स्टाफहरूले चाहिँ हाम्रो चाहिँ विद्यार्थीहरू के कतिको भयो, अब राज्यले चाहिँ दिएको टाइम भन्दा पनि हामीले चाहिँ अन्य समयमा पनि होइन थोरै परीक्षा ल्याउने अनि आफ्नो विद्यार्थीहरूको चाहिँ उनको क्षमता कतिको के वृद्धि भइरहेको छ, अब साँच्चीकै त्रैमासिकमा, अर्धवार्षिकमा, वार्षिकमा चाहिँ यसले चाहिँ विशेष गरेर चाहिँ होइन हाम्रो चाहिँ विद्यार्थीले राम्रो अङ्क ल्याउन सक्छ है भन्ने चाहिँ त्यो एउटा मूल्याङ्कन गर्नको लागि यो विषयमा मैले जोड्न खोजेको थिएँ।
ठिक ठिक, हजुर हजुर,
तपाईँले चाहिँ के छ त्यो कार्यहरू पनि गर्ने गर्नु भएको छैन यहाँबाट?
हो ठिक भन्नुभयो। हामी त्यसको लागि जस्तो हामीले पटक पटक जस्तो साप्ताहिक भनौँ न, हामीले कक्षा कार्य, गृह कार्य भइहाल्यो होइन, त्यस्तै कक्षा अवलोकन जस्ता कार्यहरू हामी गर्छौँ, समूह वर्क विद्यार्थीलाई दिने होइन। अनि उनीहरूले हामीले सिकाएको जति सिक्न सक्यो वा सकेन होइन, त्यसलाई कहाँनिर फेरि त्यसले गल्ती गर्यो त उसका गल्तीहरू र कमजोरीहरू पत्ता लगाएर उसलाई पुनर्बल दिने काम त हामीबाट भइराखेको छ। जस्तो हामी सरहरूलाई पनि मैले भनिराखेको छु, सरहरू कम्तीमा हप्ताको शुक्रबारको दिन, अघि पछि नभए शुक्रबारको दिन चाहिँ हामीले साप्ताहिक क्लास टेस्ट गर्नुपर्छ। लिखित नहोला, मौखिक रूपमा पनि गर्न सकिन्छ, सकभर हामी लिखितै गर्दा राम्रो होला भन्ने काम त हामीबाट भइरहेछ र गर्नु पनि हुन्छ सरहरूले। म आफू प्रधानाध्यापक भए पनि मैले पनि 7-7वटा पिरियडहरू लिन्छु, मैले पनि साप्ताहिक परीक्षा लिने गरेको छु, जस्तो क्लास वर्क भनेर, क्लास टेस्ट भनेर गर्न त हामी गइराखेका छौँ। त्यसले सिकाइमा पुनर्बल दिने, सिकाइमा तपाईँको सुधार ल्याउने काममा ठुलो मद्दत गर्छ।
जतिको सामुदायिक वन अथवा सरी सामुदायिक विद्यालयहरूलाई आरोपहरू आउने गरेको छ होइन, अब सामुदायिक विद्यालयमा हाम्रो चाहिँ बालबच्चाहरू हामीले अनावश्यक त्यतिकै समय खेर गइरहेको छ, गुणस्तरीय शिक्षा नै छैन, कसरी चाहिँ हामी चाहिँ पढाउने भन्ने त्यसमा जुन सोचहरू छ त्यो सोचलाई अब परिवर्तन गर्दै जानुहुन्छ तपाईँहरूले।
हजुर एकदम
त्यस्ता जति पनि अभिभावकहरू छ त्यो सोचलाई चाहिँ अब तपाईँहरूले हटाउने प्रयासमा हुनुहुन्छ।
छौँ। त्यो कसरी भन्नुहुन्छ भने गर्छ, गइराखेको छ र हामी गर्ने पनि छौँ।
यो रात्रि प्राविले गर्छ आगामी दिन गरिरहेको
समग्रमा म के भन्छु भने हामीलाई अप्ठ्यारो कहाँनिर हो र हाम्रो यो सामुदायिक विद्यालयका टिचरहरू पढाउँदैनन्, यो शिक्षा गुणस्तर कमी छ भन्नुको तात्पर्य त कहाँ हो भन्नुहुन्छ भने, र कमी त के हो भन्नुहुन्छ भने हामीसँग पर्याप्त दरबन्दी छैन। जस्तो हाम्रो 1 देखि कक्षा 5 सम्म यहाँ कक्षा सञ्चालन छ, हामीले भ्याइ नभ्याइ हामीले सरहरूको व्यवस्थापन गरेर त्यो सिकाइलाई कसरी हुन्छ, स्तर उन्नति त्यसको कसरी हुन्छ भन्ने सोच बनाएर हामी लागिरहेका छौँ।
एकदम।
अझ राज्यले हामीलाई शिक्षक व्यवस्थापन गरिदियो भने हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा अथवा अनुपातको आधारमा हामीलाई शिक्षक व्यवस्थापन गरिदियो भने योभन्दा अझ राम्रो गर्छौँ भन्ने मलाई लाग्छ। किनभने हाम्रा सर म्याडमहरू एकदम कुनै उहाँहरूमा जाल कपट, त्यस्तो अल्छीपन र क्लासमा नगइदिने, हेड प्रहरीले भनेको नमानिदिने त्यस्तो आनीबानी उहाँहरूमा छैन। अहिलेसम्म जसरी लाग्नु भएको छ यसरी हामी गयौँ भने हामीले सोचे भन्दा अझ राम्रो गर्न सक्छौँ भन्ने मलाई आशा छ।
अब तपाईँ दरबन्दीको कुरा गरिहाल्नुभयो, के छ पर्याप्त मात्रामा छ हाम्रो चाहिँ हामीले यो विद्यालयले शिक्षकहरू पाएको छ, अहिले दरबन्दी पाएको छ छैन, के छ अवस्था?
हजुर, हामी अहिले दरबन्दीमा मात्रै म मात्रै एउटा छु, राहतमा हाम्रो सुनमाया म्याडम हुनुहुन्छ, त्यस्तै एउटा अहिले पद रिक्त छ, त्यसको हामी लगत्तै भविष्यमा, निकट भविष्यमै हामी त्यसको व्यवस्थापन गर्ने सोचमा लागेका छौँ। र किनभने विद्यालय व्यवस्थापन भर्खरै समिति गठन भयो, समितिको गठन नभएको अवस्थामा हामीहरू चाहिँ तुरुन्तै अब शिक्षक व्यवस्थापन गर्न नसक्ने भएको हुनाले अब हामी तुरुन्तै विद्यालय व्यवस्थापन समितिको बैठक बस्छौँ र अर्को जो यो रिक्त रहन गएको कोटा भनौँ यसलाई हामी पदपूर्ति गर्छौँ, त्यही सोचमा हामी छौँ।
के छ अहिले प्राविलाई हुनुपर्ने जति पर्याप्त मात्रामा हुनुपर्ने त्यो छैन अहिलेको अवस्थामा?
हो, सही प्रश्न सोध्नुभयो, त्यो छैन। किन भन्नुहुन्छ हामीसँग झन्डै झन्डै 207 17जना भनौँ, 217जनाको विद्यार्थी छ। त्यो विद्यार्थी सङ्ख्याको आधारमा हामीसँग शिक्षक दरबन्दी एकदम नपुग्छ, त्यसले गर्दाखेरि अलिक बाधा त परेकै हो। तैपनि मैले अघि नै तपाईँलाई भनिहालेँ, हामीले सकि नसकी होइन शिक्षक व्यवस्थापन गरेका छौँ। जेन तेन चाहिँ हामीले राम्रै पक्षलाई समेटेर हाम्रा सरहरू लागिरहेको हुनाले अहिले चाहिँ त्यसलाई चाहिँ अप्ठ्यारो भए पनि त्यसलाई थोरै मात्र भए पनि हामी त्यसलाई सहज गर्न सकेका छौँ।
आगामी दिनमा यहाँको भूमिका के रहन्छ सर? यो शिक्षक व्यवस्थापन पक्षमा अलिकति विद्यालय व्यवस्थापनहरूसँग विशेष समन्वय गर्नुपर्ने देखिन्छ। त्यसपछि वाडा कार्यालयका वाडा अध्यक्ष र गापाका अध्यक्ष होइन लगायत सम्बन्धित निकायसँग धेरै समन्वय गर्नुपर्ने देखिन्छ।
हजुर,
यहाँको पर्सनल एउटा भूमिका के रहन्छ सर? अब
योभन्दा पहिले पनि अब पूर्व पुष्पा कुमारी रावतले टिचर व्यवस्थापनको लागि पहल गर्नुभएको देखिन्छ होइन। अब मैले पनि अब त्यही पाइलामा टेकेर गाउँपालिका वडा कार्यालय हामीसँग विद्यार्थी सङ्ख्या यति छ होइन, हामीलाई टिचर दरबन्दी पर्याप्त छैन, यसको लागि पहल गरिदिनुपर्छ भनेर हामीले हाम्रो तर्फबाट गर्ने काम चाहिँ गर्नमा हामी बाँकी राख्ने छैनौँ। र विद्यालय व्यवस्थापन समितिलाई त झन् अब हामी उहाँहरूसँग नै समन्वय गरेर अगाडि बढ्ने हो, उहाँहरूसँग नै भन्नु न हातमा हात भनेर मिलाएर हिँड्ने हो। उहाँहरूलाई नै हामीले चाहिँ अनुरोध गर्छौँ, हामीलाई टिचर जसरी हुन्छ हामीले निर्णय गरौँ र गाउँपालिका अथवा सम्बन्धित निकायहरूमा जसरी हुन्छ टिचर व्यवस्थापन गरौँ भन्नेमा चाहिँ म आफू पछि पर्ने छैन र म लागि पर्नेछु।
अवश्य पनि हामी यो शैक्षिक गुणस्तरका कुराहरू गर्दै गर्दा पर्याप्त मात्रामा दरबन्दीहरूको कुरा गर्दै गर्दा होइन, शिक्षकहरूको कुरा गर्दै गर्दा अलिकति यो संरचनाको कुरा गरौँ होइन।
हजुर
कतिपय विद्यालयमा पर्याप्त मात्रामा संरचना छैनन् भए तापनि ती जीर्ण अवस्थामा छन्, तर यहाँहरूको विद्यालयमा के छ अवस्था?
हजुर
विद्यालयको संरचनाको विषयमा कुरा गर्नुपर्दा पढाइको सामु दर्शकले।
हजुर, तपाईँले पनि यहाँ देख्नुहुन्छ अब हाम्रो दुईवटा बिल्डिङ थियो, एउटा बिल्डिङ यो होइन, बाहिरबाट ठिक छ, राम्रै छ। र योभन्दा अब कक्षा सञ्चालनको आधारमा भन्दाखेरि पर्याप्त कोठाहरू छ। अब शौचालय पनि अब यहाँको हाम्रो सामुदायिक विद्यालयको अन्य विद्यालयलाई हेर्दा शौचालय पनि सन्तोषजनकै छ। अब खानेपानी मात्रै अलिकति के छ भन्नुहुन्छ भने यो बालुवा निस्किँदो रहेछ होइन, त्यही भएर हामीलाई खानेपानीमा त्यहाँनिर समस्या हो। त्यसलाई पनि सुधार गर्ने हामी स्टाफ बिचमा कुरो चलिराखेको छ, यसलाई कसरी हुन्छ सुधार गर्ने, त्यसलाई छानेर हुन्छ या ड्रमहरूको व्यवस्था गरेर हुन्छ होइन, त्यसलाई कसरी पानी शुद्धिकरण गरेर विद्यार्थीहरूलाई सफा पिउने पानी दिने भन्ने हाम्रो सोच हो। र अन्य भौतिक संरचनाहरू भन्दा लगभग लगभग मैले अघि नै भनिहालेँ, फेरि त्यो कुरो दोहोऱ्याउन जान्छु, यी पर्खाल हो के र होइन, यी पर्खाल र हाम्रो खेल मैदान अलिक साँघुरो छ र यो पनि चारैतिरबाट अब भन्नुहोस् न अब गाउँपालिका त्यसपछि आएर स्वास्थ्य चौकी सबै भवनहरू यहाँ यो विद्यालयकै जमिनमा पर्छ भनेर हाम्रो सरहरूले भन्नुहुन्छ, यसले गर्दाखेरि साँघुरो हुन गएको हो। विद्यार्थीको अनुपातमा लगभग लगभग खेल मैदान साँघुरो नै छ भौतिक संरचनाको कुरा गर्दाखेरि। र अन्य कुराहरू लगभग लगभग म यहाँदेखि म ठिकै देखेको छु, किन भन्दाखेरि म भएको विद्यालयमा पनि यतिको राम्रो संरचना पहिले थिएन, त्यसैले म ठिकै छ, राम्रो छ भन्न चाहन्छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत त्यहाँका समितिज्यूहरू के छ दैनिक होइन विद्यालयमा आउने गर्नुहुन्छ या मासिक वार्षिक त नभनौँ, अब तपाईँको चाहिँ हप्ता होइन साप्ताहिक रूपमा कसरी आउने गर्नुभएको छ यो विद्यालयमा?
योभन्दा अब अहिले त भर्खरै नवगठित विद्यालय व्यवस्थापन समिति छ, योभन्दा पहिलेको कुरो गर्दैछु म। सरहरूले अथवा पूर्व प्रधानाध्यापकले उहाँहरूलाई बोलाएको बेला आउने, बैठकमा सहभागी भइदिने, विद्यालयको हितमा निर्णयहरू गर्ने लगायत कहिलेकाहीँ यसो आफू पनि आएर के छ कसो छ समस्या के हो कसो भनेर चाहिँ बुझ्ने पूर्व अध्यक्ष गोपाल चौधरीज्यूले गर्नुभएकै हुनुहुन्थ्यो। र अप्ठ्यारो परिस्थितिमा ल अध्यक्ष यसो गरौँ भन्दा हुन्छ गरौँ ल भन्ने जस्तो भावना उहाँबाट आउँथ्यो।
जे होस् तपाईँले अहिलेको अवस्थामा यहाँका चाहिँ जति पनि शिक्षकहरू हुनुहुन्छ होइन, सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँलाई एकदम फुल्ली सपोर्ट छ, गुनासो कुनै छैन तपाईँ।
एकदम एकदम फुल्ली सहयोग छ, छैन छैन,
के भन्न चाहनुहुन्छ आगामी दिनहरूमा पनि अझै निरन्तर यसरी नै सहयोगको लागि?
उहाँहरूले गरिराख्नु भएको छ, गर्नुहुनेछ। उहाँहरूमा कुनै कमी कमजोरी मैले पाएको छैन। म किनभने उहाँको लागि म नयाँ हो, म यो पेसाले पुरानो भए पनि उहाँहरूको लागि म नयाँ हो। उहाँहरूले शिक्षकले के गर्नुपर्छ भन्ने उहाँहरूमा सबै जिम्मेवारी बोध छ,
सबैले चाहिँ तपाईँ समन्वय सहकार्य चाहिँ रहनेछ भन्न चाहनुहुन्छ।
रहन्छ।
हामी कार्यक्रमको एकदमै संक्षिप्त यो संवाद रहेको छ। संवाद कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र अन्त्यमा मैले यहाँलाई सोध्न भुलेका केही छन् भने र यहाँले चाहिँ राख्नुपर्ने त्यस्ता केही छन् भने राख्न सक्नुहुनेछ।
अन्तिममा अब म के भन्नु भने अब म यहाँको नयाँ प्र भएर यहाँ भर्खरै पदबहाली गरेको छु र विद्यालय व्यवस्थापन समिति पनि भर्खरै गठन भएको छ। हाम्रो स्टाफ कर्मचारी सबैले मलाई अहिलेसम्म गर्दै आएको सहयोगप्रति म धन्यवाद दिन चाहन्छु र अझ राम्रो गर्नमा मलाई सहयोग सल्लाह र सुझावहरू दिनुहुनेछ भन्ने म अपेक्षा राख्छु।
आजको यो संवादमा आफ्नो अमूल्य समय दिएर जो संवादमा जुटिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि मैले यस्तो मौका फेरि फेरि दिनुहुनेछ भन्दै राप्ती दर्पणको तर्फबाट मलाई आफ्नो कुरा राख्न दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
हस्, धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रात्रि प्रावि विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ रेशम बहादुर नेपाली सर हुनुहुन्थ्यो। जे होस्, हामी संवाद गरेका थियौँ, पक्कै पनि यहाँहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ र सम्बन्धित निकायले पनि पक्कै पनि यहाँहरूले बुझिसक्नु भएको छ यो विद्यालयको अवस्थाको बारेमा। र गुणस्तरीयको कुरा गर्नुपर्दा धेरै सुधार छ पहिलेको तुलनामा हेर्नुपर्दा, र अब आगामी दिनमा अझ योभन्दा प्रभावकारी एकदम बनाउनको लागि, शिक्षालाई प्रभावकारी बनाउनको लागि अझ विशेष हामी चाहिँ शिक्षक शिक्षिकाहरूसँग पनि समन्वय गरेर, सम्बन्धित निकायसँग समन्वय गरेर अझ यस विद्यालयमा हामीले चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नेमा अभियानमा जुट्नेछौँ भनेर भनिसक्नु भएको छ। पक्कै पनि हामी कामना गरौँ उहाँहरूको चाहिँ जुन प्लान छ, योजनाहरू छ, त्यो सक्सेस हुँदै जाओस्, पुरा हुँदै जाओस्। धेरै धेरै शुभकामना।